प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिहरूको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने मूल नाराका साथ आज मिति 2080 साल 8 महिना 17 गते हामी 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउँदैछौँ। दार्मा गाउँपालिकाको आर्थिक सहयोग र कल्याणकारी अपाङ्गता सेवा सङ्घ र पाथिभरे अपाङ्ग समाजको आयोजकत्वमा हामी सामाजिक विकास कार्यालय सल्यान सुसुवा को आर्थिक सहयोगमा हामी 32औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौँ। यसमा मलाई सञ्चालकको भूमिका निर्वाह गर्न दिने सम्पूर्ण आयोजक टिमहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म यस कार्यक्रमको सभाध्यक्षताको सिटासन ग्रहण गरिदिनु हुन यस दार्मा गाउँपालिकाकै उपाध्यक्ष एवं आजको कार्यक्रमका सभाध्यक्ष श्री जुना मल्लज्यूलाई सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको सिटासन ग्रहण गरिदिनु हुन यस दार्मा गाउँपालिकाका अध्यक्ष श्री निमबहादुर केसी अरुणज्यूलाई सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको सिटासन ग्रहण गरिदिनु हुन यस दार्मा गाउँपालिका प्रमुख प्रशासकीय श्री रेशम ओलीज्यूलाई सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता, अपाङ्गता भएका व्यक्तिको 32औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित बृहत र्याली, अन्तर्क्रिया तथा भूकम्प पीडित सम्पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरण कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको छ। धन्यवाद।
स्वागत गर्दछौँ हामी, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हामी, स्वागत गर्दछौँ। अन्जुली उठाइयो शिर झुकाई स्वागत गर्दछौँ, स्वागत गर्दछौँ हामी अतिथिहरूलाई, सम्मान गर्दछौँ हामी उपस्थित सबैलाई, स्वागत गर्दछौँ हामी अतिथिहरूलाई, सम्मान गर्दछौँ हामी उपस्थित सबैलाई, स्वागत गर्दछौँ हामी, स्वागत गर्दछौँ। अन्जुली उठाइयो शिर झुकाई स्वागत गर्दछौँ, अन्जुली उठाइयो शिर झुकाई स्वागत गर्दछौँ। आत्मादेखि सम्मान गरौँ अपाङ्गहरूलाई, आत्मादेखि सम्मान गरौँ अपाङ्गहरूलाई, सम्मान गरी अवसर दिउँ उहाँहरूलाई, सम्मान गरी अवसर दिउँ उहाँहरूलाई।
अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा सल्यानमा अपाङ्गताको सवाल र सरोकारवालाहरूको भूमिका विषयक अवधारणा पत्र 2080 मङ्सिर 17 गते, यसलाई 3 डिसेम्बर 2023।
इतिहासलाई पल्टाएर हेर्दा अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा नेपालमा विक्रम सम्वत 2020 सालदेखि शिक्षा, स्वास्थ्य, पुनर्स्थापनाका क्षेत्रमा कामको थालनी भएको पाइन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 1981लाई अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको लगत्तै अर्को वर्ष विक्रम सम्वत 1982मा नेपाल सरकारले अपाङ्गता संरक्षण तथा कल्याण ऐन लागू गर्यो। यसैगरी विक्रम सम्वत 2051 सालमा अपाङ्गता संरक्षण तथा कल्याण नियमावली र विशेष शिक्षा नीति लागू गरियो। ऐन र नीतिहरूको सुरुवातसँगै अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षा, स्वास्थ्य, उपचार र पुनर्स्थापनामा केही लक्षित कार्यक्रमहरू पनि सरकारी तथा गैर सरकारी क्षेत्रहरूबाट हुन थाले। तर यस समयमा जे जति कार्यक्रमहरूको थालनी भए तापनि अपाङ्गताको सवाललाई दया, माया, दान, पुण्य र करुणाको रूपमा मात्र हेरियो, जसले गर्दा अन्य सामाजिक मुद्दाहरू जसरी अधिकारको रूपमा समाजमा उठे त्यसै गरी अपाङ्गताको सवालमा अगाडि बढ्न सकेन। अपाङ्गतालाई सामाजिक सवालको रूपमा र यसलाई मानव अधिकार र विकाससँग जोडेर हेर्ने र व्याख्या गर्ने क्रम 2046 सालपछि मात्र सुरु भयो। 2046 पछि 2062-63 को जनआन्दोलनको उपलब्धि स्वरूप नेपालमा नयाँ संविधान आयो, जसले हरेक नागरिकलाई आफ्ना अधिकारका सवालमा सङ्गठित हुने, मागहरू राख्ने र समाज परिवर्तनका लागि काम गर्न पाउने अधिकारको व्यवस्था भयो। यसै अधिकारलाई उपयोग गरी अपाङ्गता भएका व्यक्तिहरू पनि सङ्गठित हुन थाले। कानुनी दस्तावेजहरूले केही हदसम्म अपाङ्गता भएका व्यक्तिहरूका अधिकारहरूलाई समेटेको भए तापनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्दा अझै पनि अपाङ्गता भएका नागरिकहरू कष्टकर जीवन व्यतीत गर्न बाध्य छन्। हाल संविधान सभाद्वारा निर्माण गरिएको नयाँ संविधान जारी भई कार्यान्वयनको अवस्थामा छ। यसमा अपाङ्गता भएका व्यक्तिहरूको लागि केही कानुनी व्यवस्थाहरू भएका छन्। पुरानो अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039लाई विस्थापित गर्दै अपाङ्गता अधिकार ऐन 2074 जारी भइसकेको भए तापनि ऐनको कार्यान्वयनले गति लिन सकेको छैन। समग्रतामा हेर्दा अपाङ्गता भएका नागरिकहरू सबैभन्दा सीमान्तकृत अवस्थामा रहेका छन् भने त्यसभित्र पनि मनोसामाजिक अपाङ्गता, बौद्धिक अपाङ्गता, हेमोफिलिया, अटिज्म, श्रवण दृष्टिविहीन, अति अशक्त, अशक्त, पूर्ण अशक्त र गम्भीर अवस्थाका स्पाइनल कर्ड इन्जुरी भएका अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अत्यन्त दयनीय छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसलाई संयुक्त राष्ट्र सङ्घले प्रवर्धन गरेको हो। राष्ट्रसङ्घले सन् 1981लाई अन्तर्राष्ट्रिय अपाङ्ग वर्षको रूपमा घोषणा गर्यो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि विश्वव्यापी रूपमा कामहरू गर्ने सन् 1982मा अपाङ्गता सम्बन्धी 10 वर्षीय विश्व कार्ययोजना पारित गरिसकेपछि सदस्य राष्ट्रहरूलाई काममा उत्प्रेरित गर्न 1983देखि 1992को अवधिलाई विश्व अपाङ्गता दशकको रूपमा समेत घोषणा गरियो र अन्तर्राष्ट्रिय अपाङ्गता दशकको समापनको क्रममा अर्थात् सन् 1992मा राष्ट्रसङ्घद्वारा डिसेम्बर 3लाई विश्वभर अपाङ्गता भएका व्यक्तिहरूको दिवसको रूपमा हरेक वर्ष मनाउने निर्णय गर्दै संसारभरि नै सदस्य राष्ट्रहरूलाई आह्वान गरियो र सोही सालदेखि यो दिवस विश्वभर निरन्तर रूपमा मनाउने गरिन्छ। नेपालमा पनि सोही समयदेखि हरेक वर्ष अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिएको छ। सदा झैँ यस वर्ष पनि 2080 साल मङ्सिर 17 गते अर्थात् 3 डिसेम्बर 2023 आजका दिन अपाङ्गता भएका नागरिकहरूको दिगो विकासको लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिहरूको अपनत्व र नेतृत्व सहितको एकबद्धता भन्ने नाराको साथ 32औं अन्तर्राष्ट्रिय दिवस देशभर नै मनाइरहेका छौँ। सोही सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वानमा संसारभरि नै मनाउँदै आएको यो दिवसलाई संसारभरि नै निकै महत्त्वका साथ हेर्ने गरिन्छ।
ल, सरलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछौँ हामी। धन्यवाद छ, बधाई छ, शुभकामना छ। ल एउटा फोटो पनि गोली समेत आइसक्यो। ल ल ल टिका लाल्नुभयो। ल समाप्त।
त्यसपछि दीपक अली दार्मा हेरेका। त्यसपछि चालु सिर्जना ओली, दार्मा 1 डन्डी विष्ट, डन्डी विष्ट आउनु भएको छ।
यो आजको दिन विशेष दिन, यो हाम्रो अपरिहार्य एउटा विशेष योगदान र बलिदानपछि प्राप्त गरेको दिन विशेष भएको हुँदा म सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई हामी हाम्रो अधिकारको लागि सधैँ र सधैँ सँगै अगाडि बढ्नु पर्दछ र यहाँहरूको सहयोग र समर्थनको लागि अत्यन्त रूपमा साथ सपोर्ट हुनेछ भन्ने विश्वासका साथ म यहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी समाजमा एउटा फरक परिस्थितिमा अथवा शरीरको अङ्ग प्रणालीको विचलनको रूपमा एउटा अशक्तता, एउटा अपाङ्गता भएको व्यक्तिको रूपमा हामी परिचित छौँ। यदि त्यो भएर पनि हामीले समाजलाई गर्नुपर्ने योगदान, बलिदान र हाम्रो कर्तव्य र दायित्वलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ, बढिरहेका छौँ। यसमा कहीँ कतै पनि हामीले चाहिँ कमी कमजोरी गर्न हुन्न भन्ने कुराको झलक पनि दिन जरुरी छ। आदरणीय मित्रहरू, हामी सधैँ र सदैव एउटा आत्मगलानी र एउटा हिंसित अथवा आत्मपीडित भएर बस्नु जरुरी छैन, किनभने अहिलेको परिस्थितिमा हामी धेरै अगाडि बढिसकेका छौँ। हाम्रा समाजमा रहेका समुदायहरूले, हाम्रो घर परिवारहरूले हामीलाई हिजोको व्यवहारबाट अलिकता फरक व्यवहार गर्न थालिसक्नु भएको छ। यदा कदा अझै पनि छन त छ, भेदभाव पूर्ण रूपमा चाहिँ अन्त्य भइसकेको छैन, किनभने एउटा आर्थिक समस्याका कारणले होस् अथवा स्वयं व्यक्तिको दक्ष क्षमताको कारणले होस्, त्यो यदा कदा अझै पनि एउटा अपहेलित हुनु भइएको जस्तो, अवसर नपाएको जस्तो अझै पनि रहेको छ। यी र यस्ता अवसर, यी यस्ता बाधा अड्चनहरूबाट हामी अगाडि आउन जरुरी छ। त्यसकारण म सम्पूर्ण दार्मा गाउँपालिका भित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई अब हामी सङ्गठित रूपमा, एकताबद्ध रूपमा अब हाम्रो अधिकारको लागि अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु।
हामीलाई अपाङ्गताको क्षेत्रमा बजेट विनियोजन गर्दा गाउँ र नगरसभा बस्दा हाम्रा अपाङ्गता भएका व्यक्तिहरू जननिर्वाचित नभएको कारणले गर्दा त्यहाँ हाम्रो आवाज पुग्दैन। तर हामी त्यो सवालभित्रमा नभए पनि हाम्रो समस्या के हो, हाम्रो सवाल के हो, हामीलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ, हामी आर्थिक, राजनीतिक र सामाजिक र शैक्षिक सेवाबाट माथि कसरी उठ्न सक्छौँ, यो विषयमा हामीसँग बहस, छलफल र परामर्श गर्नुपर्छ। हाम्रा पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई स्कुल, चारपाङ र स्कुटी, ट्राइसाइकल, बैशाखी, कृत्रिम हात खुट्टा अझै पर्याप्त मात्रामा छैन। यो वस्तु एकपटक दिएपछि अर्को पटक भाँचिने, टुट्ने, फुट्ने भएको हुनाले त्यसो भएको हुनाले चाहिँ पर्याप्त मात्रामा सहायक सामग्री, यदि कुनै अपाङ्गता भएका व्यक्तिले कृषि वा अन्य सिपमूलक तथा कामहरू गर्न सक्छ भने त्यसलाई चाहिँ क्षमता विकास तथा सिपमूलक कामहरूमा आय आर्जनको कार्यक्रममा चाहिँ लगाउनु पर्ने आवश्यक देखिन्छ। आर्थिक र राजनीतिक सामाजिक रूपमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई स्थानीय तहको निर्वाचित गर्दा यदि संविधानमा त्यस्तो व्यवस्थापन नभए पनि खुद उनको अवस्थालाई बुझेर जनप्रतिनिधिको टिकट दिने व्यवस्थापन पनि यहाँको पार्टीहरूले गर्नुपर्ने आवश्यक देखिन्छ। र अपाङ्गता भएका व्यक्तिहरू जो दैविक परिकल्पबाट अपाङ्गता भएका व्यक्तिहरू छन् उनको खासै सवाल उठाइन्न। यसलाई द्वन्द्वपीडितको अपाङ्गता भएका व्यक्ति वा दुर्घटना वा अन्य कारणले भएका अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई समान दृष्टिकोणले हेर्नुपर्ने आवश्यक देखिन्छ। यसमा कुनै मतभेद वा कसैलाई काखा र कसैलाई पाखा तरिकाले कसैलाई पनि हेर्न हुँदैन।
दार्मा गाउँपालिकाको आर्थिक सहयोगमा भएको यो कार्यक्रम हो। यो सामाजिक विकास शाखाले यो समन्वय गरिरहेको छ। यसका लागि शाखा र शाखा प्रमुखलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सामाजिक विकास कार्यालय सल्यान पनि यो कार्यक्रममा सहयोग गरेको छ, अमूल्य सहयोग गरेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपाङ्गता भएका व्यक्तिहरूलाई दार्मा गाउँपालिकाले राहत स्वरूप केही सामग्रीहरू चाहिँ हस्तान्तरण गरेको छ। हामीले भूकम्पबाट प्रभावित क वर्गका अपाङ्गहरूको लागि यो ज्याकेट, न्यानो ज्याकेट वितरण गरेका छौँ। यो हस्तान्तरण भइसकेको छ। बाँकी ज्याकेटहरू हामीले शाखा मार्फत चाहिँ बाँकी आउन बाँकी रहेकोलाई चाहिँ वितरण गर्नेछौँ। यो कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ।
हामीले उहाँहरूलाई दैनिक जीवनमा सहजीकरण गर्न हाम्रो जिम्मेवारी छ, यो हाम्रो महत् कर्तव्य हो। अपाङ्गता को समस्या जसलाई जुनसुकै बेलामा पनि आउन सक्छ, म जिन्दगीभर अपाङ्ग हुन्न भनेर कसैले ग्यारेन्टी गर्न सक्दैन। विभिन्न दुर्घटनाहरू मार्फत, रोगहरूका कारणले, विविध कारणले जुनसुकै व्यक्ति पनि जुनसुकै बेला पनि अपाङ्ग हुन सक्छ। त्यसकारणले सबैले अपाङ्गता भएका व्यक्तिको दुःखलाई आफ्नो दुःख सम्झेर उहाँहरूलाई दैनिक जीवनमा पर्ने जो समस्याहरू छन् त्यो आफ्नै सम्झेर विशेष गरी सरकारले र सबै सरकारवाला सङ्घ संस्थाले, नागरिक समाजले, प्रत्येक व्यक्तिले त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको जीवनयापनका लागि गर्नुपर्ने समग्र क्षेत्रको सहयोग गर्नुपर्दछ र यसमा सबैभन्दा ठुलो जिम्मेवारी भनेको सरकारको हो। र यतिखेर अपाङ्गता भएका व्यक्तिहरूको विषयमा नेपाल सरकारको नीति र संविधानले प्रदत्त गरेको मौलिक हक र दार्मा गाउँपालिका सरकारले बनाएको नीति, कार्यक्रम र भौतिक संरचनाहरू अपाङ्ग मैत्री बनाउनु पर्ने आवश्यकता अनुसार यो अगाडि बढेको छ। यो कल्याणकारी अपाङ्ग कल्याणकारी जिल्ला समिति सल्यान र पाथिभरा, यो नाम पुरै कण्ठ आएन, पाथिभरे अपाङ्ग समाजले दार्मा गाउँपालिकासँग सहकार्य गरेर विगतदेखि धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ।
अपाङ्ग समाज,
विशेष गरी दार्मा गाउँपालिकामा अपाङ्गहरूको तथ्याङ्क सङ्कलन, उहाँहरूको अवस्था स्थिति विश्लेषण गरेर त्यसपछि अपाङ्ग भएका व्यक्तिहरूको लागि सहायक सामग्रीहरू उपलब्ध गराएर विभिन्न खालका अन्य कार्यक्रमहरू गरेर हामीसँगै सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। दार्मा गाउँपालिकामा ठुलो सङ्ख्यामा 44 जना त क वर्गको मात्रै हुनुहुन्छ। अहिलेसम्म नवीकरण भएको अझै छुटेको छ, धेरै नवीकरण हुने प्रक्रियामा छ। अरू ख, ग र घ वर्गमा ठुलो सङ्ख्यामा अपाङ्गता भएको शक्ति छ। धेरैजसो अपाङ्गताहरू यो जन्मजात वंशाणु टाइपको देखिन्छ भने कैयौँ कुपोषणबाट, दुर्घटनाबाट भएको देखिन्छ। त्यसकारणले यसलाई सम्बोधन गर्ने गरी दार्मा गाउँपालिकाले नीति, योजना, कार्यक्रम र बजेटमा सम्बोधन गरिरहेको छ। यतिले पुगेको छैन, अझै विशेष सम्बोधन गर्ने प्रतिबद्धता सहित यो 32औं अपाङ्गता अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा म सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
आज हामी 32औं अपाङ्ग दिवस दिगो विकासको लक्ष्यको प्रतिबद्धता, अपाङ्ग व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने नाराका साथ आज हामीले यस दार्मा गाउँपालिकाको फारुला चौरमा भव्यताका साथ मनाइराखेका छौँ र सुसम्पन्न गर्ने अवस्थामा पुगेका छौँ। र दार्मा गाउँपालिका लगायत सल्यान जिल्लाकै सन्दर्भमा अपाङ्गहरूको सवाललाई अपाङ्ग हक हितका सन्दर्भमा आफ्नो आवाजलाई बुलन्द तरिकाले अगाडि बढाउँदै यहाँसम्म आइराख्नु भएको छ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले। र हामी हाम्रो दार्मा गाउँपालिकाभित्र रहेका अपाङ्गको हक हितका लागि हामीले नीतिगतदेखि लिएर व्यावहारिक रूपमा पनि केही उहाँहरूलाई सामग्री वितरण र उहाँहरूका समस्यासँग नजिकबाट उहाँहरूको समस्या हल गर्ने कोसिस पनि गरिराखेका छ। र अपाङ्गहरूलाई हामीले नजिकबाट हामीले शिविरहरू चलाएर पनि उहाँहरूलाई अपाङ्गता परिचय पत्र वितरणका लगायतका कामहरू पनि गरेका छौँ। र निरन्तर हामीले 25 गतेको दिनमा कुनै पनि अपाङ्ग व्यक्ति परिचय पत्र पाउनुबाट वञ्चित नहोस् भनेर हामीले लगातार बैठकहरू बसालेर उहाँहरूलाई वितरण पनि गरिराखेका छौँ।